हजुर यता यता दाइ यता।
अलिअलि अलिअलि गर्दा गर्दै है त। ल ल हजुर, ल हस् हस् ल धन्यवाद।
साल्पा सिलिचुङको त्यो टुप्पामा हिजो तपाईँले सब्मिट गरेर आउनुभयो।
यहाँ यति हेर्दाखेरि थोरै जस्तो रहेछ क्या, यहाँबाट हेर्दा त त्यहीँ कुदिहालिन्छ जस्तो छ नि, तर त्यहाँ गएपछि अलिकति अलिकति हेर्नु।
चाहन्छु। जय होस् सबैको।
मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि साल्पा सिलिचुङ पुगेर आउन सफल भइयो।
हाम्रो देशमा त्यही धरान छ होइन, त्यहीँबाट यता यति विकट ठाउँ रहेछ भनेर पनि देख्न पाइयो। सुत्नलाई यस्तो विकट ठाउँ भए पनि जसोतसो सुत्यो, त्यहाँनिर म्यानेज गरिदिनु भयो हाम्रो श्रमदाता को को हुनुहुन्थ्यो, हाम्रो हर्क पथमा लाग्नु भएको होइन। सो सुख शुभ रह्यो भन्न चाहन्छु।
सुन्दरता हेर्न पाइयो। हामी के के कुराले हामी चाहिँ समृद्ध छौँ, सम्पत्ति हामीसँग के के छ भन्ने कुराको यो आँखै अगाडि देख्न पाइयो। हामीले आफैले आफैलाई गरिब भनेर भन्छौँ, हामी वास्तवमा गरिब होइन, हामी धनी हो। तर
यति बेला हामी छौँ भोजपुरको यो चौकी।
कामले हिँड्नुभएको थियो। यस अब यहाँसम्म अहिलेसम्म चाहिँ उहाँहरूलाई लिएर जाँदा र अहिले फर्किँदाखेरि यहाँसम्म चाहिँ अब सकुशल आइएको छ होइन, आइएको छ, राम्रै भएको छ।
आइएको छ, राम्रै भएको छ
ल यसरी नै अब राम्रो गरेर नै उहाँसम्म पुग्छ।
सबैजना।
एउटा पुर्खाहरूको ठाउँ हो, हाम्रो इतिहास छ त्यहाँनिर, हरेक चिजहरू छ। सो त्यो खण्डमा जाँदा यो दुःख, यो सानोतिनो कष्टहरूलाई यसलाई मैले सहज रूपमा स्वीकारेको छु। र।
दर्शक महानुभाव, यति बेला गुड मर्निङ सबैमा भन्न चाहन्छु भनेदेखि बेलुकी हामी आएर चाहिँ यसै टेन्टमा बास हाम्रो भएको छ र यति बेला म ठ्याक्कै यो साल्पा सिलिचुङ जाने अन्तिम जुन चाहिँ होमस्टे माबु भन्ने स्थानमा छौँ भनेदेखि यताबाट चाहिँ नि हामी देख्न सक्छौँ पूर्वपट्टि घाम उदाउनै लागेको छ। अत्यन्तै सुन्दर दृश्य मैले यहाँ देखाइरहेको छु भनेदेखि ठ्याक्कै योतर्फ चाहिँ पश्चिम पर्ने रहेछ। दर्शकबिन, यति बेला हामी माबुबाट चाहिँ बिहानै झरेर बिलबाटे भन्ने स्थानमा यति बेला फाइनली आइपुगेका छौँ भने गाडी हाम्रो रेडी अवस्थामा यति बेला देख्दैछौँ। अब भने चाहिँ हामी यहाँबाट सिधै जानेछौँ घर। अगाडि हाम्रो कार्यक्रम पनि रहेको छ बिच बाटोमा। साल्पा सिलिचुङ चाहिँ ठ्याक्कै यही चुचुरो हो साथीहरू, साल्पा सिलिचुङ। म चाहिँ यहाँसम्म मात्रै पुग्न सक्यो है। साल्पा सिलिचुङ यति बेला घाम सूर्यको उदय हुन आँटेको छ, यहाँ उदाउनै लागेको छ सूर्य भने गाडीहरू पनि साथीहरूले घर घर घुरघुर पार्दै गरेको हामी देख्दैछौँ तल। साथीहरू, यति बेला हामी बिलबाटेमा छौँ। सबैजना माबुबाट चाहिँ नि उहाँहरू लगभग लगभग झरिसक्न आँट्नु भएको छ, किनभने अझै पनि बाँकी त झर्दै गर्नुभएको दृश्य पनि यति बेला हामी देख्दैछौँ। कसैले फोटो सेसन यही बाटो हुँदैछ नि, यसरी यो सिलिचुङको चुचुरो योमा हामी गएका थियौँ भनेदेखि यति बेला भनेपछि साथीहरू गाडीहरू सबै स्टार्ट भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। Good morning. ल गाडी रेडी भइसकेको छ, मेयर साहब आउँदै हुनुहुन्छ भन्ने कुरा छ माथिबाट। र निकै रमाइलो छ बिहानको यो झुल्के घाममा अत्यन्तै सुन्दर देखिने रहेछ। ल यति बेला यो भिलबाटैमा सबैजना आइसक्नु भएको छ भनेदेखि फोटो सेसन गर्नको लागि चाहिँ नि यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, लाइन बाई लाइन लागेर चाहिँ नि बसिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल फाइनली यति बेला मेयर साहब पनि आइपुग्नु भयो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले टोली सहित यति बेला उहाँ यहाँ आइपुग्नु भएको छ। यति बेला यहाँ सामूहिक तस्बिर, ऐतिहासिक एउटा सामूहिक तस्बिर लिने काम हुँदैछ साथीहरू। मेयर साहब यहाँ हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हाम्रो यहाँ अगाडि फ्रेममा हुनुहुन्छ हाम्रा कोशी आवाजका सञ्चालक आदरणीय व्यक्तित्व शेखर योगी। हिजो ठ्याक्कै साल्पा सिलिचुङमा उहाँ मात्रै सब्मिट गर्न सक्नुभयो। कस्तो रह्यो अनुभव, कस्तो रह्यो सर?
यहीँ यहीँ देख्नु न,
साल्पा सिलिचुङको त्यो टुप्पामा हिजो तपाईँले सब्मिट गरेर आउनुभयो।
यहाँ यति हेर्दाखेरि थोरै जस्तो रहेछ क्या।
अँ अँ
यहाँबाट हेर्दा त त्यहीँ कुदिहालिन्छ जस्तो छ नि, तर त्यहाँ गएपछि अलिकति अलिकति हेर्नलाई हिँड्नलाई भनौँ न, अलिकति हिँड्नलाई 1 घन्टा, त्यहाँबाट अब कति लाग्छ भने 1 घन्टा।
अँ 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 थोरै हिँड्नलाई पनि 1 घन्टा।
अनि यसरी जस घिस्रिँदै भए पनि माथि टुप्पा पुगेपछि चाहिँ अलिक ऊ भयो, अरूतिर त ठिकै थियो, माथि टुप्पामा गएपछि चाहिँ अलिक बढी हुँदो रहेछ।
हजुर।
त्यो भएपछि अलिक घिस्रिँदै जस्तो अलिक बिस्तारो
भने चाहिँ झन्झन माथि पुग्नु त्यहाँ त्यति त्यति साह्रो अप्ठ्यारो, सास फेर्न गाह्रो, खुट्टा गल्ने होइन।
साह्रो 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 हो गल्ने, त्यही मेन चाहिँ खुट्टा गल्ने
तपाईँको यस्तो अलिक हाई एल्टिट्युडमा चढ्ने त्यो एक्सर्साइज अथवा त्यो बानी अभ्यास थियो?
होइन। पहिले त पहाडमै हुर्केको हुनाले त्यो हिसाबले अब यस्तोमा जस्तो अरू अरू ठाउँ पनि गएको, पाथिभरा भयो होइन, अरू अरू मुस्ताङको माथि माथि त्यो हिमालकै छेउमा पनि त्यो गएको हुनाले पनि एउटा त्यो जान्छु भन्ने नै थियो।
हुर्किएको मान्छे
फेरि यहाँ चाहिँ कस्तो भने मेरो अनिवार्य मलाई अब यो भिडियो खिचौँला ऊ भन्ने त्यस्तो ऊ केही त्यहाँ त गएपछि भिडियो खिच्न पनि आफूलाई गाह्रो क्या, त्यो अब खिच्न खोज्यो अब आफू स्यासा भइरहेछ हो, त्यस्तो अवस्था पनि भिडियो खिच्नुभन्दा पनि म चाहिँ भिडियो खिच्नुभन्दा पनि यो पुग्ने एउटा रहर, मैले पहिले एउटा भाका पनि राखेको थिएँ, म अनिवार्य जान्छु भनेर त्यो पुरा भएको छ।
गाह्रो।
जस आनन्द
पुरा गरेर आउनुभयो। तर कसैले त्यहाँ साथीहरूले भन्दै थियो, शेखर योगी पत्रकारले चाहिँ पुरै सातु दलेर पुगेको थियो भनेर भन्दै थिए,
पुरै पुरै त्यसरी पुरै यो सबै सेतै सेतै।
सेतै भएर।
अनि एउटा रमाइलो घटना चाहिँ कस्तो भयो भने त्यहाँ एउटा विराटनगरको नर्सहरू आएका रहेछन् कि, नर्सले औषधि दिए, फेरि मालिस गर्ने, त्यो खुट्टा दुखेको टाउको दुखेको त्यो सबै दिइसकेपछि अनि 3वटा स्याउ पनि दिइसकेपछि त्यो स्याउ खाने बित्तिकै त म त अनि एकैचोटि माथि पुगिगएँ, चुचुरा पुग्यो।
चुचुरोमा पुग्नुभयो है?
त्यस्तो अरूले काम गर्दो रहेछ जस्तो सातु मकै भन्छन् कि त्यसले अह काम गर्, त्यस्तो पनि चाहिँ लानु पर्दो रहेछ क्या, जस्तो गुलियो चिजहरू अमिलो चिजहरू त्यस्तो पनि बोक्नु पर्दो रहेछ।
चाहिने रहेछ है।
हो
थप साथीहरूले, सँगै गएका साथीहरूले तपाईँलाई सहयोग गर्नुभयो, अझ त्यहाँ पुग्नलाई सहज भयो।
सहयोग गर्नु। उताबाट फिर्किनेले चाहिँ क्या
तर तपाईँ त गोरो गोरै मान्छे हो, तर फर्केर आउँदा त निकै कालो भइसकेको थियो त, साह्रै परेको हो।
माथि पुग्दाखेरि त्यहाँ त साह्रै पऱ्यो। हाम्रो मेयर साहेब पनि त्यही हिँडाइ त्यही नै हो, लास्टमा पुग्नुभयो,
मेयर साहबलाई पनि लेख त लागेकै हो है,
लेख लाग्यो अनि बाहिर लागेकै हो, लेख लाग्यो।
लागेकै है।
उहाँ आफैले नै बोल्नु भएको छ भिडियोमा, मलाई लेख लाएर म अलिकति त्यति ऊ छुइनँ है भन्नु।
हस् हस्, धेरै धेरै धन्यवाद पत्रकार हाम्रो शेखर योगीसँग यति बेला हामी थियौँ भने।
कुरा सुनाउनु पर्ने भयो मैले। तपाईँहरू पनि अब धेरै नछलबलाउनु, के अरे धेरै धेरै नछलबलाउँ है। बाटो अब अलिकति त्यस्तै छ हाम्रो, अस्ति गाडी बिग्रेको छ भन्ने आयो होइन, कसरी जाने होला है।
हामीले म्यानेज गर्नु परिराखेको त्यहाँ छ होला कता कता होइन। होटहरूमा गएर जाँदाखेरि कतिको सेफ हुन्छ कोही, ओभरलोड पनि जानु हुँदैन, पालो पालो बरु गर्नुपर्छ, सेफली जाने हो। चालक साथीहरूलाई पनि अनुरोध छ बिस्तारै चलाइदिनु होला प्लिज। अनि हामी अस्ति पनि आउँदाखेरि अब त्यो ठुलो यत्रो ठुलो समूह छ होइन, त्यो धेरै गाडी कोही कता पसेको कोही खाँदबारी पुग्यो भन्ने खालको आयो। हामी जाँदाखेरि अलिक यसो लाइन लागेर जाँदाखेरि हुन्थ्यो, साह्रै बाक्लो लाइन पनि अब बाटो नराम्रो भएकोले भरे गाडी गाडी ठोकिएला होइन। त्यो चाहिँ यता चालकहरूलाई भन्ने हो। प्रत्येक गाडीमा एकजना लिडर हुन्छ, पक्कै पनि फाइफुटी गर्ने मान्छेलाई लिडर भन्छौँ हामी होइन। त्यसले गर्दाखेरि उसले भन्ने हो, साह्रै स्पिड पनि हाँक्ने होइन है, असुरक्षित तरिकाले जाने होइन, त्यो चिज हो। अब हामी आफ्नै खर्चमा आएको छौँ होइन, त्यसले गर्दाखेरि त्यो हामीलाई थाहा छँदैछ कहाँ कसले के खाने खाने कि नखाने भन्ने तपाईँहरूको आफ्नो डिसिजनको कुरा हो। तर हिँड्दाखेरि चाहिँ होइन हामीले चाहिँ त्यो यसो वाकी टकी पनि दिएको होला एक दुईवटा गाडीलाई, त्यो याद गर्नुपर्छ कसले के भन्दैछ कता हो के हो, त्यत्तिकै हावामा कुदिँदैन हुँदैन। हामी एउटा टिममा आएको छ, टिममा जाने है। कोही चाहिँ 3 बजी धरान पुग्ने, कोही चाहिँ 7 बजी पुग्ने, त्यस्तो पनि नहोस् जस्तो लाग्छ मलाई। ठाउँ ठाउँमा अब सम्मान कार्यक्रम खोइ के के कार्यक्रमहरू अलिक सानो सानो भइरहन्छ होइन, त्यसमा भाग लिनै पर्ने हुन्छ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ अलिकति ढिलो ढिलो हुन्छ। त्यसो हुँदाखेरि बिस्तारै जाने हो, पुग्न चाहिँ धरान पुगि नै हालिन्छ आज चिज हो। र सबैजनाको सुगर कोलेस्ट्रोल चाहिँ जिरोमा झरेको छ होइन, सिलिचुङमाथि होइन, साल्पा सिलिचुङले सबैको जीवनमा होइन आशिष दिउन् त्यो भन्न चाहन्छु। सत्कर्म गर्ने मान्छे, साँचो कुरा सोच्ने मान्छे, साँचो कुरा बोल्ने मान्छेको जीवनमा तपाईँको चाहिँ शुभ नै भइरहन्छ हुन चाहिँ, तथापि त्यो एउटा हाम्रो विश्वास पनि हो। अत्यन्तै खुसी लागेको छ तपाईँहरूसँग विभिन्न ठाउँबाट आउनुभएको छ, कतिको त परिचय पनि छैन मसँग होइन, म चिन्दिनँ तपाईँहरूलाई, तपाईँ मलाई चिन्नुहुन्छ होला, चिन्नु चाहिँ होइन। जे होस् अरू बेला भेट्दाखेरि हामी त्यहाँ गएको थियौँ नि भनेर यसो बोल्दा पनि हुन्छ। पछि यही यात्रामा मात्रै जोडेर आउनु भएको पनि छ नि त, थुप्रो ती कुराहरू छन् र हामी नजिक नजिक आउनुपर्छ, थुप्रो नजिक आउनुपर्छ, काम गर्नुपर्छ, त्यो हो। र अब हामी बिस्तारै जान्छौँ। अब हाम्रो लिडर्स हुन्छ यहाँ होइन, पुराना श्रमदातालाई लिडर्स भन्छौँ, ले कता कता सबै गाडीमा छरिएर बसेको होला हामी होइन, एउटै गाडीमा पक्का भएर त बसेको छैन होला होइन। त्यसले गर्दाखेरि प्रसादजी एउटामा हुनु पऱ्यो, समीरजी अर्कोमा हुनु पऱ्यो, त्यस्तो I mean to say त्यो हो तरिकाले गएको होला। अब कहाँ खाने कहाँ के गर्ने भन्ने बारेमा अब त्यो के अरे तपाईँको छलफल गर्दै जाने। सबैलाई धन्यवाद दिन चाहन्छु। जय होस् सबैको, जय श्रमदान भनौँ, जय जय साल्पा सिलिचुङ भनौँ न, जय माटो, जय देश। ल धन्यवाद।
दर्शक महानुभाव, यति बेला सामान्यतया ब्रिफिङ मेयर साहबले हिँड्ने बेलामा गर्नुभएको छ। दर्शक महानुभाव, अब भने चाहिँ हामी लाग्नेछौँ घरतर्फ। ल भने चाहिँ हामी अब हिँड्दैछौँ। ल ल साथीहरू, यति बेला हामी छौँ भोजपुरको यो चौकी डाँडा, जहाँ साल्पा सिलिचुङ गाउँपालिका वडा नम्बर 3 पर्दछ। र विशेष गरेर चाहिँ आज मेयर साहब साल्पा सिलिचुङ हुँदै आउँदै गर्दाखेरि चाहिँ बिचमा चाहिँ भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम राख्नु भएको रहेछ। उक्त पार्टी प्रवेश कार्यक्रम सकिसकेपछि यहाँ चाहिँ नि सामूहिक तस्बिर खिच्ने काम यति बेला गरिराख्नु भएको छ। दर्शक महानुभाव,
हामी श्रमको नारा लाउनेछौँ अब। श्रमको नारा, श्रमको नारा। पिन्सा राई।
हजुर नमस्कार, म पिन्सा राई। म जे भन्छु त्यही आवाज लगाऊ है त एकचोटि है, जोरसँग है है है। सबैले बोलाउ जय माटो जय देश। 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 जय माटो, जय हर्कपथ, जय जय देश, जय देश, जय देश।
Thank you, धेरै धेरै धन्यवाद। हाम्रो एकदमै स्पष्ट वक्ता पिन्सा राई, उहाँले एकदमै जोस जागरको साथमा हामीलाई एउटा ऊर्जा दिएर गइसक्नु भएको छ र हामी हाम्रो
यति बेला माथि हामीसँगै आएका जति पनि सहरको सवारीहरू छन् तपाईँले अगाडि देख्न सक्नुहुन्छ भने। ल सम्पूर्ण रसिवानहरू यति बेला हामी चौकी डाँडाबाट चाहिँ अगाडि बढिसक्यौँ।
ल सबैजना
बाई बाई, शुभयात्रा, शुभयात्रा,
फेरि आउँछु म, फेरि आउँछु ल, लामो समय बस्ने गरी आउँछु।
जय श्रमदान, जय श्रमदान।
माया लाग्छ मान्छेहरू नि।
ल यति बेला उहाँहरू निकै उत्साहित हुनुहुँदो रहेछ। बाई बाई गरेको।
ए ल नमस्कार सर, नमस्कार। ल हामी यसो होइन ढिलो भइराखेको छ, हामी जान्छौँ ल, फेरि आउँछु म।
अस्ति बस्यौँ भन्नु।
होइन म आउँछु, म फेरि आउँछु है। ल अघि पर पनि बस्यौँ थुप्रो, फेरि बाटैभरि। अँ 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 ठिक छ त, खुसी लाग्यो, खुसी लाग्यो। यो त के? ल चिनजान चिनजान। हात चाहिँ मिलाइराखौँ हजुर है, बरु त्यसो गरौँ। ल आउनु सबैजना, हात मिलाउँ है। बस्दाखेरि फेरि थुप्रो छौँ कि ढिलो भइहाल्छ, अलिअलि अलिअलि गर्दा गर्दै है त। ल ल हजुर, ल हस् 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 ल हुन्छ।
जय माटो, जय माटो।
ए हुन्छ हुन्छ, ल ल हस् हस् हजुर, हस् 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 हस्, thank you.
Okay, bye bye.
माटोमा भोट दिउँ है।
ल ठाउँ ठाउँमा मेयर साहबलाई भेट्न चाहने, उहाँसँग बोल्न चाहने
अनि उहाँले के अनि पहिलो प्रभाव चाहिँ मलाई के पर्यो भने म पनि कहिले काहीँ
मेरो त चार्जै भएको छैन त।
शुभेच्छुक समर्थकहरू हामी भेटिरहेका छौँ। ल साथीहरू, यति बेला पुरा नेपालको झन्डा हल्लाउँदै गाडी यति बेला दौडिएर आउँदैछ साथीहरू। हामी यो कुन खोला हो, ठ्याक्कै यो खोलाको नाम पनि आएन। यहाँनिर हाइड्रो पावर पनि बन्दै रहेछ। हाइड्रो पावरको संरचना पनि यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि 12-13वटा गाडीमध्ये दुईवटा गाडी चाहिँ पारिदेखि उसरी आइरहेको दृश्य भने म यहाँ देख्न सक्नुहुन्छ र म देखाउँदैछु। ल यहाँ एउटा आर्मीको ओपी अफिस पनि रहेछ यहाँनिर, विशेष गरेर आर्मीहरूको सेक्टर हो या के हो यो खास चाहिँ? दिदी ठिकै हुनुहुन्छ?
एकदम ठिक छु भाइ, लौरोको सहाराले आइपुगेँ।
सबैजना हामी ठिकै छौँ।
ठिक छौँ, ठिक छौँ।
सब ल हाम्रो यात्रा अत्यन्तै सफल रह्यो होइन? बडो खुसीका साथ हामी घर फर्किँदैछौँ यति बेला।
अत्यन्तै सफल। यति बेला
केही भन्नु छ दुई शब्द, कस्तो रह्यो हजुरको?
दुई शब्द मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि साल्पा सिलिचोङ पुगेर आउन सफल भइयो र भोजपुर जिल्लाको चौकी डाँडामा भव्यका साथमा हामीलाई स्वागत सम्मान गर्नुभयो फुलको मालाले है।
जय माता। उ त हो क्या, कुनामा हेर्नु नि।
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवादको पात्र चाहिँ हाम्रो मेयर हर्क साम्पाङ हुनुहुन्छ।
यो चाहिँ हाम्रो एउटा अविस्मरणीय पल हो भनेर भन्न चाहन्छु।
चखेवा डाँडाको अलिक परतिर अलिकति असन्तुष्ट अथवा एउटा घटना घट्यो भन्ने खालको कुरा छ, त्यो चाहिँ के हो खास?
त्यहाँ चाहिँ के भयो भने त्यहाँ बिहानैदेखि नै धेरै टाढा टाढादेखि स्वागत सम्मानको निम्ति बस्नुभएको रहेछ। ठ्याक्क हामी आइपुग्यौँ। उहाँ त छरपष्ट हुनुहुन्थ्यो। मैले गाडी हामीले रोकेर सोद्धाखेरि चाहिँ मेरो त यसो मैले हेर्दाखेरि चाहिँ पुरा डोकोमा चाहिँ एक डोको फुलको माला देखेँ क्या। देखिसकेपछि त ला मेरो त जानुभयो त भनेपछि चाहिँ अनि हामीले गाडी रोकेको, अनि उहाँले चाहिँ रोक्नु भएन भनेर चाहिँ एकदमै खल्लोपन महसुस भयो है, एकदमै दुःख लाग्यो। त्यसले गर्दा तर पछि उहाँहरूले चाहिँ त्यहीँ आइपुग्नुभयो। आएर होइन उहाँले पनि अब फुलको मालाले स्वागत सम्मान गर्नुभयो। खाजाहरू पनि तयार गरिदिनु भएको थिएछ, किवी, सुन्तला होइन, बिस्कुटहरू, डिउहरू, चिउराहरू पनि रेडी गर्नुभएको रहेछ। त्यो गाडीमा लगाइदिई पठाउनु भएको थियो। त्यसले गर्दा त्यो खाजा पनि टेबलमा मैले राखिदिएको थिएँ, जसले खानुहुन्छ खानुहोस् है भनेर। अनि एक दुईवटा सुन्तला होइन, किवीहरू सबैजनाले चिसोहरू बाँडिदिएँ। र उहाँलाई पनि अब त्यस्तै चाहिँ कि अब भयो, त्यसको निम्ति चाहिँ तपाईँहरू दुःख नमान्नु होला। र मेयर हर्क साम्पाङ सबै जनताको माझमा हुनुहुन्छ। त्यसले गर्दा अब सायद तपाईँहरू चाहिँ अब फुलको माला लिएर उठ्नु भएको थियो भने उहाँहरू रोक्नुहुन्थ्यो र अगाडि नै खबर पनि नपाउनु भएको कारणले गर्दाखेरि त्यस्तो अलिकति उयो भयो होइन, कम्युनिकेसन ग्याप पनि भयो र कमजोर भएको एउटा नेटवर्कको प्रब्लमको कारणले गर्दा नि यस्तो भएको कारणले गर्दाखेरि चाहिँ दुःख नमानिदिनु होला।
अलिकति त्यहाँ मिसकम्युनिकेसन भयो।
स्वागत सम्मानको निम्ति टाढा टाढादेखि आउनुभएको थियो भनेर चाहिँ सुन्यौँ, दुःख लाग्यो हामीलाई पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अब यस्तै अब भनौँ कम्युनिकेसन चाहिँ अब अलिकति अब नेटवर्कको कारणले गर्दा हुन नसकेको कारणले त्यस्तो भयो, माफ गरिदिनु होला भनेर भन्न चाहन्छु।
साल्पा सिलिचुङसम्मको हाम्रो यात्रा थियो होइन, सयौँ सङ्ख्यामा हामी गयौँ होइन।
हजुर हजुर 11
समग्रमा यसपालि राम्रो भयो, हामी खुसी भएर फर्किँदैछौँ।
हजुर एकदमै खुसी भएर हामी सबैजना खुसी भएर फर्कँदैछौँ। अबको यो मङ्सिर 9 गते भव्यका साथमा सुम्निमा र पारुहाङको हाम्रो प्रतिमा निर्माणको चाहिँ उद्घाटन हुँदैछ र त्यहाँ पनि सबैजना आइदिनु होला। साल्पा पोखरीमा नक्सङले त्यहाँनिर ठुलो उहाँ चाहिँ चिन्तै बसेर हामीलाई होइन अब र साल्पा अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति उहाँले ढुङ्गा, माटो, पानी एकदम उहाँले चाहिँ बाँधेर दिनुभएको छ। त्यही तिनवटा चिज राखेर चाहिँ हाम्रो मेयर हर्क साम्पाङको हातबाटै उद्घाटन हुनेछ होइन। हाम्रो अब मेयर हर्क साम्पाङले चाल्नु भएको अभियानमा सारा देश विदेशबाट सहयोग गर्नुहुने हाम्रा तमाम दाताहरूलाई पनि हृदयदेखि
thank you so much, धेरै धेरै धन्यवाद। ल फेरि हामी चढ्छौँ, बिच बिचमा ब्रेक हुन्छ।
ब्रेक टाइम भइरहेछ। तैँले
पिन्सा बहिनी, कस्तो रह्यो यसपालि तपाईँको यात्रा साल्पा सिलिचुङसम्मको?
एकदमै शुभ सफल भन्न चाहन्छु होइन।
हजुर
अब हाम्रो देशमा त्यही धरान छ होइन, त्यहीबाट यता यति विकट ठाउँ रहेछ भनेर पनि देख्न पाइयो। सुत्नलाई यस्तो विकट ठाउँ भए पनि जसोतसो सुत्यो, त्यहाँनिर म्यानेज गरिदिनु भयो हाम्रो श्रमदाता को को हुनुहुन्थ्यो हाम्रो हर्क पथमा लाग्नु भएको होइन। सो सुख शुभ रह्यो भन्न चाहन्छु होइन।
हजुर
अनि हजुरहरू पनि त्यहाँ आउन चाहनुभयो भने त्यहाँ कन्ट्याक्ट गरेर जानुहोस् होला भन्न चाहन्छु। यात्रा कठिन थियो तर शुभ थियो।
हजुर।
हजुर, अहिले चाहिँ हामी ब्रेकमा चाहिँ
सम्झनै लागेको त्यस्तो केही छ धरानदेखि साल्पा सिलिचुङसम्मको यात्रामा? त्यस्तो केही
सम्झन लायक त अति नै छ नि सर।
छ? सबै छन्, सबै उत्तिकै छन्, अझ सम्झिनु पर्यो भने चाहिँ त्यस्तो क्षण।
हजुर हजुर, यो आजको यात्रामा मतलब अस्ति दिनको यात्रामा सम्झिने लायक है, सम्झिने लायक जहिले पनि हर्कपथ भन्न चाहन्छु।
यस।
त्यो बिना म यहाँ आउन सक्दिनथेँ होइन।
हजुर।
अब पछि कहिले हो त्यो योजना पनि हुँदैन थियो होइन। अब बाटोमा अरू भनेको सम्झना लायक सुम्निमा पारुहाङ माथि होइन, जहाँ माथि पुगेँ जहाँ पिस एकदमै मिल्यो मलाई होइन, त्यो एकदमै बिर्सिन नसक्ने छेड बन्यो त्यहाँ होइन। त्यहाँ पुग्ने बित्तिकै आँसु खस्यो होइन। त्यो यस्तो के भन्ने होइन, बयान गर्न सक्दिनँ क्या। सम्झना लायक त त्यो छ र हर्कपथ नै छ सर। हजुर हजुर हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद। पिन्सा राई यति बेला हामीसँग हुनुहुन्थ्यो भने सामाजिक अभियन्ता हुनुहुन्छ। जे हो त्यो कुरा मजाले गजबले भन्ने सक्ने छिन् भने हाम्रो प्रसन्न दाजु पनि धरानदेखि चाहिँ नि साल्पा सिलिचुङसम्मको यात्रामा हुनुहुन्थ्यो। यति बेला हामी रिटर्न ब्याक हुँदैछौँ। समग्रमा यहाँसम्म आउँदाको यात्रा कतिको सफल रह्यो?
अहिले चाहिँ म नबोल्नु क्या, मेरो कानै पुरा बन्द भएको छ।
अरू कुनै बेला बोलाउँला।
दुई शब्द मात्रै।
ए राम्रो लाग्यो, सबैजना एकदम सहयोगी। अब त्यहाँको चाहिँ अब अनुभव धेरै राम्रो भयो। अब साल्पा पोखरी देश पुग्न पाइयो होइन, अब आफ्नो देशको सुन्दरता हेर्न पाइयो। हामी के के कुराले हामीहरू चाहिँ समृद्ध छौँ, सम्पत्ति हामीसँग के के छ भन्ने कुराको यो आँखै अगाडि देख्न पाइयो। हामीले आफैले आफैलाई गरिब भनेर भन्छौँ, हामीले वास्तवमा गरिब होइन, हामी धनी हो, तर हामीले आफैले आफैलाई नचिनेको हो। यति भन्न चाहेँ अहिले मैले।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग हुनुहुन्थ्यो हाम्रो प्रसन्न दाजु, आदरणीय व्यक्तित्व होइन, उहाँसँग हामी छौँ भने अहिलेसम्मको यात्रामा हामीलाई सफल बनाउनु हुने हाम्रा चालक सर हुनुहुन्छ यति बेला ठ्याक्कै होइन, यहाँसम्म सकुशल ल्याउन सफल हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
ए मेरो पूर्ण राई।
यात्रा कस्तो रह्यो आजको मेयर हर्क साम्पाङसँग? हुन त तपाईँहरूको यात्रा त सधैँ नै भइरहन्छ होइन, हरेक ठाउँ हुन्छ, हरेक पल भइराखेको हुन्छ, तर हर्क साम्पाङसँगको यात्रा चाहिँ कतिको सहज भयो हजुर?
हजुर हजुर। उहाँहरूसँगको यात्रा अब राम्रै भयो, सहजै भयो, रमाइलो होइन। उहाँहरू अब माथि जुन कामले हिँड्नुभएको थियो, यस अब यहाँसम्म अहिलेसम्म चाहिँ उहाँहरूलाई लिएर जाँदा र अहिले फर्किँदाखेरि यहाँसम्म चाहिँ अब सकुशल आइएको छ होइन, आइएको छ, राम्रै भएको छ।
आइएको छ, राम्रै भएको छ
ल यसरी नै अब राम्रो गरी नै उहाँसम्म पुगिन्छ होला हामी है।
हजुर। अहिले नेपालमा चर्चित व्यक्तित्व हुनुहुन्छ मेयर हर्क साम्पाङ, संस्कृति पार्टीका अध्यक्षज्यू, हाम्रो मेयर साहब होइन।
हजुर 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 हजुर।
उहाँसँग सँगै हिँडेको यात्रा र सामान्य अरू प्यासेन्जरहरूसँग हिँडेको यात्रामा केही फरक थियो?
फरक त अब यस्तो हो, अब उहाँहरूसँग अब हिँडेपछि अब धेरै नै फरक परिहाल्छ र सामान्य अब मान्छेसँग हाम्रो प्यासेन्जरहरूसँग हिँड्दाखेरि अब यस्तो के छ भने अब एउटा यहाँ एउटै टिममा हिँड्दाखेरि चाहिँ केही कुरो जानिन्छ पनि, बुझिन्छ पनि होइन। उहाँहरूको कुराहरू विचारहरू बुझ्न पनि पाइयो, सकियो होइन।
ए बुझ्न पाइयो।
हजुर होइन, बुझ्नु त बुझिरहेको होइन, त्यस्तो भएको बुझ्नु त बुझिरहेको।
त्यसो अलिक ठुलो व्यक्तित्वहरूसँग हिँड्दाखेरि नयाँ नयाँ कुरा
हामीले अब प्रत्यक्ष रूपमा चाहिँ यसरी थिएन, हामीले अब त्यो मिडिया मार्फत चाहिँ हामीले पनि हेरेको हेरिरहेको छौँ, समर्थन गरिरहेको छौँ होइन।
हेरिराखेको, आज खुद तपाईँ आफैले उहाँलाई चाहिँ नै गन्तव्य पुर्याउने काम गरिराख्नु भएको छ।
हजुर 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 मिल्छ मिल्छ हजुर, एकदम मिल्छ हजुर हजुर।
हजुर, यो सौभाग्य भन्न मिल्छ कि मिल्दैन है? सौभाग्य।
हस् सर, हस् हस् हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू, हामी एकैछिन यहाँ अल्झिएका छौँ। मेयर साहब यहाँ टोइलेटतर्फ जानुभएको छ, टोइलेट जानुभएको छ, ब्रेक टाइम। यति बेला हामी यहाँ छौँ सबैजना। एकैछिन यहाँ गाडी सानो बाटो भएको हुनाले गर्दाखेरि यहाँ रोकिएका छौँ। कस्तो रह्यो यात्रा साल्पा सिलुचुङ है?
यात्रा राम्रो हो भाइ, सफल भयो। हजुर हजुर, तर माथि चाहिँ चढ्नु सकिएन, साल्पा पोखरीसम्म चाहिँ सकियो चढ्नु, त्यहीमै खुसी छौँ तलबाट।
सफल भयो हजुर? साल्पा पोखरीसम्म चाहिँ
होइन, त्यो भात खानु भित्रै हो।
हजुर हजुर।
सक्नुभयो है? ल गजब गजब गजब। कस्तो रह्यो हजुर राजु सर?
दीपक सर एकदम राम्रो, गुड, एकदम राम्रो।
राम्रो। राति चाहिँ गीत चाहिँ राम्रो, अझ बेस्ट लाग्यो मलाई।
त्यो गीत गाउने रहर हुँदा हुँदा इच्छा हुँदा हुँदा अब कुन टुक्का
एउटा टुक्का मात्रै गाइदिनुहोस् त, कुन गीत थियो? होइन दर्शक श्रोतालाई त कुन गीत गाएको थियो?
अहिले नगाउँ, अब भोलि माबेमा सोही सोही राजा सोही सोही रानीको गीत गाइराखेको थियौँ।
त्यो माबोमा कुन गीत गाएको थियो? सोही सोही राजा सोही सोही रानी भनेको चाहिँ त्यही परिवेश सुहाउँदो साल्पा सिलुचुङकै पेरिफेरीमा होइन
राजा सोही सोही रानी भन्ने को त्यहाँको भूगोल त्यही एरियाको त्यही रहन सहन भएका गीतहरू चाहिँ गाइएको थियो।
गाइएको थियो है। तपाईँ पनि गजबले गाउनु हुँदो रहेछ।
अब अलिअलि गाउनुपर्छ।
यहाँ दुई चारजना मान्छे मैले फाल्टै भेटिसकेको छु होइन, फाल्टै प्रतिभा भएको त्यस्तो व्यक्तित्वहरू भेटिसकेको छु होइन।
हजुर हजुर।
सबैजना यसरी। दिवस सर, कस्तो रह्यो हजुरको चाहिँ यात्रा?
यो यात्रालाई एकदमै
यादगार बन्यो कि बनेन, फलदायी बन्यो कि बनेन हजुर?
हजुर यो बाटोलाई छोडेर यो यात्राको कुरा गर्ने हो भने जुन यो हाम्रो विशेष गरी सुखद यात्रा नै भन्नुपर्छ मेरो विचारमा, मेरो भावनामा चाहिँ।
हजुर
किनभने हामी चाहिँ अब विशेष गरी यो एउटा मुन्धुम स्थल, हाम्रो विशेष गरी किराँत राईहरूको यो चाहिँ उत्पत्ति केन्द्र। सो त्यो अर्थमा जाँदा एउटा पुर्खाहरूको ठाउँ हो, हाम्रो इतिहास छ त्यहाँनिर, हरेक चिजहरू छ। सो त्यो खण्डमा जाँदा यो दुःख, यो सानोतिनो कष्टहरूलाई यसलाई मैले सहज रूपमा स्वीकारेको छु र त्यो यात्राभन्दा पनि त्यो ठाउँमा पुग्न आफूलाई आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु। र यो हर कोहीले एउटा सोच बनाएर हिँड्नु सक्छ, तर त्यो ठाउँमा पुग्नु उहाँहरूले सोचे जस्तो सम्भव छैन र त्यहाँ पुग्नुको लागि तपाईँले मात्रै सोचेर पनि हुँदैन।
हजुर
हाम्रो माङहाङले सुम्निमा पारुहाङको त्यो ठाउँले तपाईँलाई चाहिँ निम्तो दिनुपर्छ क्या, स्वीकार्नुपर्छ, त चाहिँ आउनु सक्छस् है भन्ने। सो त्यो हिसाबले चाहिँ यात्रा एकदमै सफल भयो, अत्यन्तै मिठो रह्यो।
सर, तपाईँ अरू बेला पनि त्यो ठाउँमा जान सक्नुहुन्थ्यो, चाहना राख्नुहुन्थ्यो, समय मिलाउनुहुन्थ्यो। आज हर्क साम्पाङसँगै उहाँकै टिम अथवा उहाँसँगै जानुपर्छ भन्ने चाहिँ के हो यो खास? ठ्याक्कै छोटकरीमा।
अब यस्तो हो, तपाईँले छोटकरीमा तपाईँले भने जस्तै एउटा श्रम पिता र साथसाथै श्रम संस्कृति पार्टीको अध्यक्ष ज्यूसँग उहाँ आफैमा एक देशप्रेमी, राष्ट्रप्रेमी र सबैलाई समेटेर लाग्नु सक्ने र उहाँको पछि पछि हातो मालो गर्दै हिँड्नु जाउँदा आफैमा पनि गर्व लागेर आउँछ र उहाँ जस्तो पोजिटिभ मानिसहरूसँग हिँड्नुको लागि आफूले आफैलाई अत्यन्तै महत्त्वपूर्ण र भाग्यमानी ठानेको छु।
के भयो?
हस् त, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। पश्चिमानमा यति बेला हामी ठाउँ ठाउँमा ब्रेक लिँदैछौँ साथीहरू। त्यसो भएको हुनाले गर्दा बिच बिचमा उहाँहरूको बाइट्स, उहाँहरूको विचारहरू पनि राख्ने गरिरहेका छौँ है त।